ल फोन चाहिँ रेडी भयो है, ग्लास हालिदियो। अब कभरहरू आउनु बाँकी छ यसलाई। तिनवटै दसैँ अफर। ल बब्बाल बब्बाल फोनहरू छ। यति भएदेखि मम्मी बोजूहरूको दसैँ रमाइलो हुने भयो, दसैँ खुसी हुने हो। ल यति सामान भयो, भर्खर आएको है। अनि यो चाहिँ अफरमा आएको हो। ल बबाल देखिरहेछ काइदर। अरू अरू पनि छ है तपाईँसँग?
अरू अरू पनि पाउँछ, पाउँछ।
प्रो म्याक्सहरू पनि छ?
प्रो म्याक्सहरू चाहिँ अहिले 15 प्रो म्याक्स नै छ।
15 प्रो म्याक्स छ?
हजुर, 15 प्रो म्याक्स।
त्यसको कति हो?
त्यसको हजुरलाई 125मा आउँछ।
Hi, welcome back to the channel. म प्रशान्त। धेरै पछाडि भ्लग सुरु गर्दैछु। अलिक कस्तो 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 लाग्दो रहेछ धेरै पछि सुरु गर्दाखेरि। पब्लिक एरियामा मैले यसरी धेरै पछि सुरु गरिरहेको छु नि त, निकै नै भयो सुरु नगरेको। अनि आज चाहिँ म कहाँ छु भनेदेखि यता न्यु रोडतिर छु, सरी। अनि न्यु रोडतिर चाहिँ अहिले दसैँ लागिसकेर पनि भिडभाड छ, भयङ्कर भिडभाड छ। अगाडि पछाडि कति धेरै मान्छेहरू छ है। अनि दसैँ लागिसक्यो नि त अब, अनि सपिङको लागि अब गाउँ जाने होला, कोही कहीँ जाने होला होइन। अनि त्यो भएको हुनाले चाहिँ सपिङ सुरु भइसकेको छ। अनि आज म पनि तिनवटा फोनहरू किन्नेछु दसैँको लागि भनेर, घरमा लानु छ गाउँमा। अनि तिनवटा फोनहरू चाहिँ बजेट रेन्जकै लिन्छु। न्यु रोडमा गएर कति धेरै मान्छे हो क्या, आम्मामामा, कति धेरै है मान्छेहरू। अनि मैले चाहिँ यहाँबाट फोन लिनु लागेको छु। अनि यो चाहिँ मेरो बहिनीको लागि भनेर ब्याक कभर बनाउने हो फोनको लागि। उसलाई खुब मेस्सी मनपर्छ नि त, अनि मेस्सीको एउटा यो। अनि ब्रदर मलाई निकालिदिनु त यो एउटा। अनि यो भयो, कति भन्नुभयो यसको?
त्यसको 18,000।
18,000। कति जिबी छ यसमा?
4/128।
4/128। यो भइहाल्यो एकजना तिम्माको लागि ब्ल्याक कलरमै लगिदिने अरे। अनि मलाई यो 16 दिनु न, पिङ्क कलरमा दुईवटा दिनु ल।
ए, पिङ्क कलरमै दुइटै?
पिङ्क कलर, अर्को पनि पिङ्कै आएको छ। अनि दुईवटा भयो। अनि तपाईँ देखाउनु मिल्छ?
मिल्छ, मिल्छ।
अनि के के पाउँछ अरे ब्रदर भनिदिनु त दसैँ विशेष अफर चाहिँ।
त्यसमा ग्लास कभर, तपाईँलाई चार्जर, इयरबड सबै हालेर आउँछ।
चार्जर चाहिँ बक्समा आउँदैन, यिनीहरूको बक्समा चार्जर आउँदैन। अनि यो चाहिँ दसैँ अफर भनेर उहाँले चाहिँ के लाइन भन्छ, यसमा चाहिँ चार्जर मात्रै आयो।
के अरे, M16 pink कलरमा चाहियो अर्को।
यो चाहिँ अलिकति लो बजेटको भयो नि त। अनि यो चाहिँ कति हाई बजेटको भएको हुनाले यसमा चाहिँ अलिकति अफर पनि छ। के के छ भनेदेखि glass cover, charger plus earbud होइन। ल देखाइदिनु एयरबड पनि। अब
इयरबड्स पनि तपाईँलाई ठ्याक्कैसँगले यो आउँछ ल इयरबड्स।
एयरबड्स दुइटै पाउँछ होइन? दुइटा किन्दाखेरि दुइटै पाउँछ नि।
प्रो दुइटा, दुइटा फोनमा दुइटा आउँछ।
ल दुईवटा फोनमा दुईवटा एयरबड पनि आयो। ल त्यो पनि निकालिदिनु अर्को पनि एयरबड।
त्यो पनि इयरबड्स थियो।
अँ दिनु।
देऊ त पनि इयरबड्स।
यो मलाई एउटा कुरा भनिदिनु, मैले दुईवटा फोन तिनवटा फोन किनेँ होइन, तिनवटा फोन किनेँ, एयरबड त एउटा भइहाल्यो। अब मलाई एउटा कुरा भन्नु, म दुइटै एयरबड लैजाँदा मलाई फाइदा हुन्छ कि यति मात्रै यो एउटा फाइदा हुन्छ होला गिफ्ट?
अब त्यो तपाईँले छानेर एउटा लान पनि पाउनुभयो, अनि इयरबड्सै लान्छु भन्दा पनि पाउनुभयो, छानेर।
योभन्दा हाई रेन्जको पनि पर्ने भयो अथवा लोको पनि पर्ने भयो है, त्यो लकमा डिपेन्ड हुने भयो।
हजुर,
बाहिरबाट छाम्नु मिल्छ?
छाम्न मिल्छ।
यो ठुलो पनि हो, सबै हो।
सबै खोल्न चाहिँ घरै गएर खोल्ने।
खोल्नु त खोल्नु मिलेन, के लाँदा ठिक हुन्छ त? यो एयरबडै छ माथिबाट त थाहा भइसक्यो मलाई।
अब के के छ त्यहाँ टन्नै छ।
यो चाहिँ एयरबड नै हो है। अनि गिफ्ट पनि रहेछ क्या, आफूले छान्नु पायो कि एयरबड लाने कि यो लाने। यो चार्जर हो यार, मलाई थाहा भइसक्यो। यो चाहिँ के हो थाहा भएन, यो चार्जर हो पक्का पनि। अनि यो एयरबड हो, यो पनि चार्जर हो। म त उचाल्नु त
भित्र जाऊ न, मैले भान्जालाई भनिसकेको छु।
यो कभर मलाई थाहा भइसक्यो।
के होला? मैले भान्जालाई भनिसकेको छु, फोन गरिसकेको छु।
अनि ल अब मैले चाहिँ अनि दुईवटा एयरबड पनि पाएँ। अनि जति कति कति पर्छ भन्ने मलाई थाहा भएन। टाइप सी है चार्जर त, टाइप सी चार्जर छ, दुईवटा एयरबड।
अँ, टाइप सी नै लाग्छ।
अनि अब फोन आउन बाँकी छ।
12,000।
अनि यो चाहिँ यो चेन्ज गर्ने हो बुनुको चाहिँ, यो फोनको चाहिँ यो ब्याक कभर चेन्ज गरेर यो लगाउने हो मेस्सीको।
12।
अनि यसको चाहिँ 300, 300 होइन, यसको 300 भयो। अनि मैले चाहिँ तिनवटा फोन लिएर आयो अनि दसैँ अफर भनेर दसैँको लागि पनि। अनि यो चाहिँ अलिकति लो बजेटको छ। अनि लो बजेटको भए पनि चार्जर, कभर र यो चाहिँ फ्रीमा आउने भयो होइन। अनि यसबाट चाहिँ अलिकति अफर बढी छ, हाई रेन्जको हो, M16 5G।
अलिकति हाई रेन्ज पनि हाई छ नि त। अनि कभर ग्लास सबै फ्रीमा आयो, अनि चार्जर पनि आयो, प्लस एयरबड पनि आयो क्या, एउटा आयो।
एयरबड्स। हजुर हजुर,
अनि म चाहिँ अनबक्सिङ गर्छु है त।
हस्।
काट्ने
कटर ल्याऊ त, कटर ल्याऊ त, कटर ल्याउ न।
तपाईँ 16,000 हो होइन? 16,000 हो। म तपाईँलाई त्यसमा डिस्काउन्ट गरेर पनि गिफ्ट हालिदिन्छु कि, गरिदिउँ डिस्काउन्ट?
के होला?
तपाईँलाई 15,200मा ग्लास, कभर, चार्जर सबै थोक हालेर दसैँ अफर गिफ्ट पनि आउँछ 15,200सम्म।
यहीँ मात्रै खोल्दा हुन्छ, यो
ग्लास, कभर,
हुन्छ।
मात्रै।
चार्जर र दसैँ अफर सबै आयो। हालिदिउँ है। के नाम हो दिदीको?
ल
यो होइन।
एउटा फोन खुल्यो।
यसलाई सेटअप गरेर ग्लास हालिदिन्छु है त।
हुन्छ, उता दिनु उहाँलाई।
ग्लास हालिदेऊ त।
ल म अर्को खोल्छु ल।
ल ल, यहीँ राख। कर्म लामा है।
हेलो हेलो,
हेलो, के अरे बाबाले फोन गर्नुभएको थियो, म यहाँ लास्टै बिजी छु सानो।
ल बबाल कलर बबाल छ।
ल खुसी हुनुहुन्छ नि?
म यहाँ लास्टै साफ छैन, सोचा छैन, राख।
ल दुइटैमा कभर ग्लास हालिदिन्छु है त मैले।
अफर पनि आयो नि त, त्यही भएर खुसी भएको एयरबड आयो।
दुइटैमा कभर ग्लासहरू सबै कम्प्लिट गरिदिन्छु है त, सेटअप गरेर।
हुन्छ, thank you.
ल दिनुहोस् त।
लिनुहोस्, यो नहराउनु।
ल खुसी हुनुहुन्छ नि? चट्ट फोन कलर मन पऱ्यो? दिनुहोस्, अफ गरिदिउँ।
मन पऱ्यो
त्यसपछि नमस्कार हुन्छ अनि खाना पनि गर्नु।
त्यो त हो, दुई चार दिन चाहिँ हो, राम्रोसँग चम्किन्छ, राम्रोसँग एकदम डस्ट प्रुफ गरेर गर्ने ल।
ल
अब उहाँले चाहिँ सिसा हाल्नुहुन्छ, ग्लास हाल्नुहुन्छ त्यसमा,
मात्रै यसमा पनि म ग्लास हालिदिइहाल्छु।
त्यसमा पनि लगाइदिनु।
त्यो मेरिगोल्डको सुत्तो राखेको छ स्कुटर, फेरि टुटु गर्नु थाल्यो। कामै छैन, यिनीहरूले हो क्या त व्यापार गर्न नदिने त। 2-4 दिन त छोड्दैन नि।
अनि यो पनि हाम्रै हो है।
अब आइफोन 13 भित्र भने के अरे फोनमा
15 मात्रै दिँदा भयो।
ल यो पनि अन भयो। किन मेरो आइफोन चलाइराखेर होला धेरै लामो लाग्यो फोनमा त के अँ के मेरो अलिक सानो भएर होला, यसमा हाल्नु बाँकी छ।
अलिकति ठुलो साइजै हुन्छ।
हस्, thank you.
चल्ने हुनु पऱ्यो, जस्तो मोबाइल पनि साटिन्छ। अब तपाईँको फोनको छुट्टै मूल्य लाग्छ।
ल फोन चाहिँ रेडी भयो है, ग्लास हालिदियो। अब कभरहरू आउनु बाँकी छ यसलाई। तिनवटै दसैँ अफर। ल बब्बाल बब्बाल फोनहरू छ।
ल हुन्छ। अब तपाईँले यहाँ मध्येबाट एउटा छानेर
यति भएदेखि मम्मी बोजूहरूको दसैँ रमाइलो हुने भयो, दसैँ खुसी हुने हो। ल
A07 त्यही हो। ऊ यहाँ हो।
ल यति सामान भयो, भर्खर आएको है। अनि यो चाहिँ अफरमा आएको हो। ल बबाल देखिरहेछ काइदर।
आउनु भिडियो आउनु।
अनि ल सेकेन्ड ह्यान्ड आइफोन पनि छ है, 42,000 रहेछ। यहाँ अरू पनि पाउँछ, क्याटेगोरीहरू निकै छ। कसैलाई चाहियो भने आउनु होला। अरू अरू पनि छ है तपाईँसँग?
अरू अरू पनि पाउँछ।
प्रो म्याक्सहरू पनि छ,
प्रो म्याक्सहरू चाहिँ अहिले 15 प्रो म्याक्सै छ।
15 प्रो म्याक्स छ।
हजुर, 15 प्रो म्याक्स।
त्यसको कति हो?
त्यसको हजुरलाई 125मा आउँछ।
त्यसको केही बिग्रेको छैन नि होइन?
छैन, सबै कुरा जेन्युन, 91% ब्याट्री हेल्थ छ।
एकछिन पछाडि देखाइदिनु यो कभर कस्तो भयो हेरौँ। ल बहिनीको लागि मेस्सी राम्रो सङ्ग्रह लगाइदिनु ल।
हस्, राम्रो टप क्वालिटी ग्लास हो, सबभन्दा राम्रो।
ल है, ल है, कभर। अब चाहिँ अनि लगभग लगभग न्यु रोडतिरको बाटो सक्यो, काम सक्यो। अब चाहिँ उता महाबौद्धतिर छिर्नुपर्ने काम छ। त्यता पनि थोरै किनमेलहरू गर्नु छ। अन्त किनमेल गरिसकेपछि त अरू पुरा छँदैछ। ए मान्छे कति हो कति दसैँ लागेर यति धेरै मान्छे हुँदैन नि अरू बेला यहाँ। अनि अब दसैँको मेला चाहिँ न्यु रोड साइडमा भन्दा पनि यो रञ्जना गल्ली साइडमा चाहिँ चलिरहेको रहेछ है। उतापट्टि अलिक गर्मी छ, यतापट्टि अलिक कुलकुल रहेछ, घाम पनि नलाग्ने, उता हावा हावा आउँदो रहेछ। ल यता त भरि भराउ छ भाइ, भरि भराउ छ। ल यो व्यस्त ठाउँ यो। ठोक्दै हिँड्छ नि भाइ, बाटो साँघुरो भएर। व्यस्त ठाउँ नै हो है, न्यु रोडको बेस्ट प्लेस यही हो। ए हिर्काल है बुढा हो। आम्मामा, कति बन्द गर्ने है बाटो।
कहाँ उक्लिरहेको थियो?
ए बाटो। यहाँ बाइक राखेर मान्छे कहाँ गयो? अब यहाँ निस्किनै गाह्रो क्या भित्रबाट, छिर्नु त छिरियो, त्यो भिडभाड पनि बाहिर चाहिँ अलिक कम छ। त्यो भित्र त अब गल्ली पनि साँघुरो छ नि त, साँघुरो गल्ली भएर पनि आम्मामा चेपाचेप क्या, निस्किनै गाह्रो। न्यु रोड त निस्क्यो है। यो अगाडिको चाहिँ न्यु रोड गेट हो है। कति धेरै जाम छ हौ आम्मामा, त्यो दसैँले गर्दा हो क्या। नभए यति धेरै जाम हुने ठाउँ होइन नि यहाँ। हुन्छ त हुन्छ, तर यति धेरै जाम हुँदैन नि त। आम्मामा दसैँले गर्दा हो क्या सबै, कत्रो जाम छ है न्यु रोड गेटमा। परैसम्म त परैसम्म यस्तै हो। दसैँ मेलाले गर्दा लास्टै ठुलो जाम छ, पाइ पाइ जानुपर्ने हो। म त छिरेँ बिचबाटै। यहाँ कति ठुलो क्या, कति ठुलो जाम हो क्या।